मत्ती रचित सुसमाचार 13 अध्याय, त्यसको हामी 20 अनि 21 पदलाई हामी पढ्नेछौँ। म इङ्ग्लिसमा पढ्नेछु। अनि 13 अध्याय त्यसको 19, 20 अनि 21 पदलाई। And again he said, whereunto shall I liken the kingdom of God? It is like leaven which a woman took and hid in 3 measures of meal till the whole was leavened. नेपालीमा कसैले पढिदिउँ?
जब कसैले राज्यको वचन सुन्छ,
20 अनि 21। ए सरी, कुन चाहिँ भने मैले? लुका होइन, सरी, लुका, ल लुका 13 अध्याय त्यसको 20 अनि 21 पद।
फेरि उहाँले भन्नुभयो,
फेरि उहाँले भन्नुभयो,
परमेश्वरको राज्यलाई म केसँग तुलना गरौँ?
परमेश्वरको राज्यलाई मैले केसँग तुलना गरौँ?
त्यो खमिर जस्तो हो
त्यो खमिर जस्तो हो,
जो एउटी स्त्रीले
एउटी स्त्रीले
25 किलो पिठोमा मिलाई
25 किलो पिठोमा मिलाई
र पुरै पिठो खमिर भइहाल्यो।
पुरै पिठो के भइहाल्यो? खमिर भइहाल्यो। कहिले कहिले प्रभु यीशुले नि उहाँले तयार गर्नु हुँदैन थियो। म के बोल्छु उहाँले तयार गर्दै हुँदैन थियो उहाँ। यदि तपाईँले मत्ती 5 अध्यायदेखि 7 अध्यायसम्म पढ्नुभयो भने त्यसलाई भन्छ पहाडी उपदेश। उहाँले यस्तो यस्तो शिक्षा प्रभुले दिनुभएको छ। उहाँले कहिले लेखेर ल्याउनु हुन्थेन। हामी त बाइबल बोल्छौँ, बाइबल हामी पढ्छौँ, बाइबललाई लेख्छौँ, खाता बनाउँछौँ, नोट्स बनाउँछौँ। तर प्रभुले कहिले पनि त्यस्तो प्रयोग गर्नु हुँदैन थियो, किनभने त्यो समयमा आज जस्तो बाइबल प्रभुको हातमा थिएन। उहाँले जे पनि बोल्नुहुन्थ्यो त्यो परमेश्वरको वचन हो। आमेन। अनि आज पास्टरले या त प्रभुको दासले, कुनै पनि प्रभुको दासले परमेश्वरको वचन बोल्छ भने तपाईँले त्यो मान्छेले बोलेको वचन होइन, तर तपाईँले परमेश्वरले बोलेको वचन भनी तपाईँले ग्रहण गर्नुपर्छ। प्रेरितहरूको यदि समयमा नि त्यो वचनलाई उनीहरूले भविष्यवाणी भनेर लिन्थे उनीहरूले। यसै कारणले भनेको छ, म 10,000 शब्दमा अन्य भाषा बोले तापनि 2 शब्दमा मैले भविष्यवाणी बोले भने त्यो चाहिँ उत्तम हो भनेको छ। किनभने उनीहरूले परमेश्वरको वचन बोल्थे अनि सुन्नेहरूले चाहिँ एकदम गहिराइको रूपमा ओ प्रभुको दासले भविष्यवाणी बोल्दैछ भनेर त्यसै उनीहरूले ग्रहण गर्थे। प्रभु यीशु जब बोल्नुहुन्थ्यो उहाँले तयारी गरेर आउनु हुँदैन थियो। म केसँग परमेश्वरको राज्यलाई तुलना गरौँ भनेर प्रभुले यहाँ एउटा प्रश्न गर्नुभएको छ। अनि प्रभु यीशुले परमेश्वरको राज्यलाई जग्गा जग्गा कसरी उहाँले तुलना गर्नुभएको छ। यहाँ परमेश्वरको राज्यलाई यीशुले खमिरसँग तुलना गर्नुभएको छ। खमिर भनेको के हो? पहिलो कुरो खमिर भनेको चाहिँ आजको शब्दमा बेकिङ सोडा भनेको। मोमो बनाउँदाखेरि तपाईँले के हाल्नुहुन्छ? सोडा हाल्नुहुन्छ। सोडा हालेर त्यसलाई तपाईँले बेलुका नै तपाईँले के गरिदिनु भयो भने त्यसलाई खमिरसँग मिलाएर मुछेर, याद गर्नुहोस्, राखिदिनु भयो भने बिहान त्यो पास उठ्छ। दार्जिलिङ भेगतिर नि त्यो सोडा हालेको मोटो मोटो रोटी हामी खाने गर्थ्यौँ, त्यसको टेस्ट अलग्गै हुन्छ। अनि बाइबलमा जहिले पनि खमिर भनिन्छ। खमिर चाहिँ खासमा त्यसको अर्थ चाहिँ खासमा राम्रो मान्छेले लिँदैनन्। म तपाईँलाई भन्नु पर्यो अलिकति, यदि तपाईँले ती शब्द खमिर चाहिँ राम्रो होइन, यीशुले भन्नु भएन सदुकी फरिसीको खमिरदेखि के बस अरे, होसियार बस भनेर भन्नुभएको छ। म तपाईँलाई केही शब्दहरू यहाँ बोल्नेछु जो चाहिँ यसै कारणले गर्दा भनौँ न अखमिरी रोटी, जब प्रभु चाहिँ कस्तो खाले अरे अखमिरी, खमिर नमिलाएको। इजरायलीहरूले जब पनि त्यो त्योहारको समयमा जहिले पनि रोटी खान्थे त्यो चाहिँ खमिर नमिलाएको।
खमिरले चाहिँ मिलावटलाई बुझाउँछ, खमिरले पाप अनि अपराधलाई बुझाउँछ। याद गर्नुहोस्। अब म यहाँ बताउँदैछु तपाईँलाई, प्रस्थान 12:15, लय व्यवस्था 2:11, मत्ती 16:6। यीशुले भन्नुभएको छ सदुकी अनि फरिसीको के अरे त्यो खमिरदेखि के अरे अलग बस भनेर भन्यो। पहिलो कोरिन्थी 5 अध्यायको 6 देखि 9 सम्म, गलाती 5 अध्यायको 9 पद, पहिलो तिमोथी 4:1, यहूदा 12 पद। यहाँ खमिरलाई राम्रो कुरासँग तुलना गरिएको छैन। खमिर भन्नेले भन्दामा त्यसले चाहिँ आत्मिक जीवनमा, तपाईँको जीवनमा त्यसले राम्रो कुरो बुझाउँदैन। खमिर भनेको चाहिँ जसले मिलमिलावट, कम्प्रोमाइज। अघि जस्तै यीशुले भन्नुभयो नि, एउटा आलुले पुरा आलु लेखेको छैन, एउटा आलुले के गर्छ अरे? पुरा बोराको आलुलाई के गरिदिन्छ त्यसले? सडाइदिन्छ। अलिकति खमिरले नि पुरा आँटालाई नै के गरिदिन्छ अरे? बिगारिदिन्छ भनेको छ। यहाँ खमिर भन्नाले त्यसको अर्थ विश्वासीले हामी गलत लिन्छौँ। हो, खमिर भनेको अपराध, पाप, मिलमिलावट, सम्झौता, त्यो सबै ठिकै छ। तर यहाँ यीशुले जुन शब्द प्रयोग गर्नुहुँदैछ खमिर भन्ने चाहिँ यो गलत होइन, किनभने खमिरलाई यीशुले स्वर्गको राज्यसँग के गर्नुभएको छ? तुलना गर्नुभएको छ। यसै कारणले गर्दा होइन प्रभुले किन चाहिँ खमिरसँग तुलना गर्नुभयो नभन्नुहोस्। उहाँ प्रभु हुनुहुन्छ, उहाँले तुलना गर्नुभयो। अनि खमिरलाई चाहिँ केसँग तुलना गर्नुभयो उहाँले? स्वर्गको राज्यलाई। भनेपछि स्वर्गको राज्य खमिर भनेको चाहिँ के स्वर्ग राज्य नराम्रो होइन, उहाँले तुलना गर्नुभएको छ। यहाँ यीशुले भन्नुभयो, And again he said, whereunto shall I liken the kingdom of God? परमेश्वरको राज्यलाई म केसँग तुलना गरौँ? अनि झट्ट उहाँको दिमागमा के आयो? खमिर आयो। तपाईँ सबैजना हामी खमिर त हामी शब्द, यो शब्द सायद हामीले त्यति हामीले बुझ्दैन होला, तर बेकिङ सोडा अथवा खाने सोडा भन्छौँ नि, तपाईँले बुझ्नुहोस्, त्यही हो। अनि it's a like leaven, यो खमिर जस्तो हो भनेर प्रभुले भन्नुभएको छ। भनेपछि स्वर्गको राज्य प्रभुले केसँग तुलना गर्नुभयो? खमिरसँग तुलना गर्यो। भन्नुको तात्पर्य चाहिँ परमेश्वरको राज्य चाहिँ के जस्तो हो? खमिर जस्तो। अब खमिरको गुणलाई हामी बुझ्नेछौँ, खमिरको स्वभावलाई बुझ्नेछौँ। हामीले खमिरलाई नेगेटिभमा त नलिनुहोस्, याद गर्नुहोस्। खमिरलाई तपाईँले ऋणात्मक रूपमा नलिनुहोस्, किन प्रभुले खमिरलाई स्वर्गको राज्यसँग तुलना गरिएको छ। अनि उहाँले भन्नुहुन्छ, which a woman took and hid in 3 measures of meal till the whole was leavened. त्यो स्त्रीले के गर्यो? अलिकति के लियो? खमिर लियो, अलिकति सोडा लियो। अनि सोडा लिएर कति किलो अरे? 25 किलो आटामा, कति अरे? 25 किलो आटामा के गरिदियो? के गरिदियो? मिसाइदियो। हेर्नुहोस् है, त्यसलाई के गर्यो? हिट बनेको छ, लुकाइदियो, त्यसमा मिसाइदियो अलिकति। कति अरे? कति? खाना धेरै बनाउनुहुन्छ, नुन कति हाल्नुहुन्छ? हजुर, 1 किलो चिकन बनायो भने 1 किलो नुन हाल्नुहुन्छ? हाल्दैन नि, अलिकति हाल्छ नि त। त्यसरी नै सोडा अलिकति हालिन्छ, अनि त्यसले के गर्छ? पास उठाउने काम गर्छ त्यसले। अनि त्यो स्त्रीले के गरिदियो भने अलिकति खमिर लियो अनि 25 किलो आटामा उसले के गरिदियो? मिक्स गरिदियो। आमेन। खमिर मिलाउने बित्तिकै त्यसले तत्कालै काम गर्दैन।
खमिर यसो मात्रै हालिदिनु भयो भने त्यसले त्यति काम गर्दैन। तपाईँले के गर्नुपर्छ? खमिर हालेपछि त्यो आँटासँग त्यसलाई के गर्नुपर्छ? के गर्नुपर्छ? मिलाउनुपर्छ। आमेन। अनि तपाईँले के गर्नुपर्छ? त्यसलाई गुन्नुपर्छ, त्यसलाई के गर्नुपर्छ? मुछ्नुपर्छ। अनि त्यहाँ तपाईँले छोडिदिए, केही समय छोडिदिएपछि समय लाग्यो, तत्काल होइन, तुरन्त होइन, छिट्टै पास उठ्दैन। खमिर हाल्ने बित्तिकै यहाँ के भन्दैछ? अलिकति खमिर हाल्यो तर 25 किलो आँटा नै के भयो अरे? के बन्यो? खमिर बन्यो भनेको छ। भन्नको तात्पर्य चाहिँ यीशुले के भन्न चाहेको? परमेश्वरको राज्य चाहिँ कस्तो अरे? खमिर जस्तो। अलिकति खमिरले धेरै परिवर्तन ल्याउन सक्छ। आमेन। परमेश्वरको राज्य तपाईँ अनि हामी अघि हामी संसारमा धेरै भिन्नता ल्याउन सक्छौँ। एकैचोटि होइन होला, सक्दैन होला। त्यो खमिर पुरो 25 किलो आँटालाई खमिर बनिनलाई समय लाग्छ। It takes time. तपाईँले जुन वचन बोल्नुहुन्छ त्यो वचन तुरन्तै सायद काम नगर्ला, तर परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचन कहिले पनि रित्तै फर्किँदैन, त्यो जान्छ अनि त्यसले फल फलाउँछ। आमेन। पहिलो सदीमा प्रेरितहरूलाई एउटा टाइटल दिएका थिए, These are the people who made the world upside down. यिनीहरूले संसारलाई के गरिदियो अरे? उथल पुथल, संसारलाई नै के गरिदियो अरे? उल्टा बनाइदियो भनेको छ। आमेन। One person can bring the difference. अलिकति तपाईँको अलिकति कोसिस, तपाईँको अलिकति गवाई, तपाईँको अलिकति भक्ति, तपाईँको सानो प्रार्थना, याद गर्नुहोस्, अलिकति छ तर त्यसले सबलाई नै त्यो परिवर्तन गरिदिन्छ। आमेन, आमेन। तपाईँ अनि हामी चाहिँ के अरे त्यहाँ परमेश्वरको राज्य चाहिँ के जस्तो हो? खमिर जस्तो हो, त्यो सोडा जस्तो हो। त्यसले परिवर्तन ल्याउँछ। समय लाग्छ तर त्यसले परिवर्तन ल्याउँछ। प्रेरित 8 अध्यायमा सिमोन भनौँ Philip, he went down to Samaria. Samaria सहरमा गए अनि उसले परमेश्वरको वचन बोले अनि उसको हातद्वारा चिन्ह चमत्कार भयो। बाइबलले भन्छ whole Samaria came in the Lord. सम्पूर्ण त्यो सामरिया सहर नै प्रभुमा आयो। आमेन। एउटा व्यक्तिले पुरा सामरिया सहरलाई के गर्यो? प्रभुमा ल्यायो। आमेन। प्रभु यीशुले यूहन्ना 4 अध्यायमा सामरी स्त्रीसँग बोल्दा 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 बोल्दै सामरी स्त्रीले प्रभुलाई चिनेपछि त्यो के भन्नु त्यसलाई, घैला, त्यो के भन्छ त्यसलाई, मटका त्यहीँ छोडिराख्छ। अनि उसले सामरिया सहरमा गएर गाउँ गाउँमा दरवाजा एक एकजनालाई खोली खोली भन्छ, आओ मैले मसियालाई देखेको छु, मैले मसियालाई भेटेको छु, भेट्न आओ, उहाँलाई आओ। अनि पुरा गाउँ, सामरियाको गाउँ नै प्रभु यीशुलाई मसियालाई भेट्नको निम्ति गए। आमेन। हेर्नुहोस् त, एउटा सानो स्त्री, एउटा साधारण स्त्रीले पुरा गाउँलाई परिवर्तन गर्न सक्यो। आमेन। आज हामी सायद इसाईहरू यो भारतवर्षमा एकदम कम्ती छौँ होला, तर हामी परमेश्वरको राज्य ल्याउन सक्छौँ। आमेन। सायद 25 किलो र अलिकतिमा त अन्तर छ नि त हो। 25 किलो आँटा र एक चम्च खमिरमा के अन्तर छैन? What is the ratio? अनुपातलाई हेर्नुहोस् त, कहाँको अलिकति एक चम्ची खमिर त्यो स्त्रीले के गरिदियो? त्यसलाई लुकाएको छ, त्यसले मिक्स गरिदियो, तर 25 किलो आँटालाई नै त्यसले के गरिदियो? परिवर्तन, ऊ जस्तो त्यो खमिर जस्तो बनाइदियो। हामी खमिर नि आँटा हुनु सक्दैन कहिले पनि। तपाईँ आत्मिक मान्छे नि कहिले पनि, धर्मी मान्छे कहिले पनि अधर्मी हुन सक्दैन। हामी विश्वासी कहिले पनि अविश्वासी हुन सक्दैनौँ। तपाईँले यीशुलाई पाउनु भएको छैन छ भने कुनै पनि कसै पनि परिस्थिति आयो भने पनि तपाईँले यीशुलाई इन्कार गर्न सक्नुहुन्न। आमेन। हामी संसारलाई परिवर्तन गर्नेहरू, संसारलाई हामी जस्तो बनाउनेहरू हामी। आमेन। कम छौँ हामी। भारतवर्ष 2.3, 2.3% इसाईहरू छन्। याद गर्नुहोस्। तर हाम्रो भक्ति, हाम्रो प्रार्थना, हाम्रो सङ्गति, हाम्रो भनौँ प्रभुप्रतिको हाम्रो प्रेम, अघि हाम्रो गवाही भनौँ, हामी सेवा भनौँ, पुरा संसारमा तपाईँले पृथ्वीलाई यदि जोड्नुभयो भने पनि यो वचन अनुसार को चाहिँ पावरफुल छ? 25 किलो प्रभावशाली कि एक चम्ची खमिर प्रभावशाली? एक चम्ची खमिर प्रभावशाली। आमेन। यसै कारण हामी कम छौँ। यीशुले त्यही कारणले भन्नुभयो, हे सानो झुन्ड नडराऊ, किन पितालाई इच्छा छ कि तिमीहरूलाई स्वर्ग राज्य दिनलाई। O little flock, do not fear. Is a father desires to give you his kingdom. उहाँको राज्य तिमीलाई दिन उहाँले ठुलो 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 के भनेन उहाँले, ठुलो फ्लक भनेन उहाँले, ठुलो बगाल भन्नु भएन उहाँले, हे सानो बगाल, हे सानो झुन्ड भन्नुभयो। आमेन। याद गर्नुहोस्, हामी माइनोरिटीमा आउँछौँ, अरू मेजोरिटीमा आउँछ होला, तर याद गर्नुहोस्, मेजोरिटीले जित्ने होइन, माइनोरिटीले जित्ने हो। मैले माइनोरिटी भनेको चाहिँ यहाँ त उयो के भनौँ न, त्यो सानो जात, त्यो दलित भन्ने कुरा होइन। यहाँ हामी अल्पसंख्यक, हामी सङ्ख्यामा कम छौँ, तर हामी कमजोर छैनौँ। हाम्रो प्रार्थनामा शक्ति छ। आमेन। एउटा एलियाले आहाब राजा, उसको बुढी इजरायल, जिजेबेल भन्छ नि होइन, जिजेबेल, अनि कति अरे, कति सय, 400 बाल देवता अनि असेरा देवीको देव भनौँ न पुजारीहरूलाई उसले च्यालेन्ज गर्छ। एउटा व्यक्तिले, याद गर्नुहोस्, जसकोमा हिम्मत छ, जसकोमा हौसला छ, जसकोमा विश्वास छ नि, त्यो व्यक्ति कहिले पनि पछि हट्दैन। यदि तपाईँले एक कदम पनि प्रभुको निम्ति लिनुभयो भने नि, प्रभुले तपाईँको निम्ति केही पनि गर्न तयार हुनुहुन्छ। आमेन, आमेन। एउटा एलियाले नि त्यो भिडमा पुरा अनि च्यालेन्ज छ, को चाहिँ सत्य परमेश्वर? तिमीहरूले पुज्ने ईश्वर परमेश्वर हो कि मैले पुज्ने ईश्वर चाहिँ परमेश्वर हो? आज तय हुन्छ, आज हामीलाई थाहा हुन्छ, जसले स्वर्गबाट आगो झार्छ त्यो चाहिँ सत्य परमेश्वर हो। आमेन। च्यालेन्ज, तपाईँको जीवन नै च्यालेन्ज, चुनौतीपूर्ण हुनुपर्छ प्रियहरू। केही छैन, चर्च जान्छ जान्छु, मन पर्दा जान्छु, फ्री हुँदा जान्छु, हामी फर्मेलिटी पुरा गर्ने भएका छौँ। तर एलिया जस्तो हामी चुनौती, आमेन, च्यालेन्ज, डराएन ऊ। उसले प्रार्थना, सानो प्रार्थना गरे, लामो प्रार्थना पनि गरेन। अरूले के गर्यो? बिहानदेखि बेलुकासम्म च्यान्टिङ, मन्त्र पढेको पढेकै छ। अघि ए तिम्रो ईश्वर सुतिराखेको छ, जगाऊ जगाऊ जगाऊ, झन् रिस उठ्छ बिचरा, तिम्रो ईश्वर झाडा पिसाब गर्नु पो गएको छ कि त, जगाऊ जगाऊ जगाऊ, झन् रिस उठ्छ। के गर्छ त? छुरीले आफैलाई के गर्न थाल्छ, के अरे खुन देखेर पो हाम्रो ईश्वर के हुन्छ अरे, खुसी हुन्छ कि भनेर खुनै खुन बनाउँछ। लास्टमा भन्छ एलियाले के भन्छ, हेलो चुप लाग, सट your mouth, बहुत बोल्यौ तिमी, बहुत करायो, अब बन्द गर। के गर? तिम्रो तमासा सब बन्द गर, अब हेर। अब च्यालेन्ज हेर्नुहोस् त, फेरि च्यालेन्ज कस्तो च्यालेन्ज एलियाले, ठिक चाहिँ काम गर। त्यो खाडलमा फेरि उसले के गर्छ फेरि थाहा छ, त्यो त्यही उसमा होइन, फेरि मर्मत गर्छ, नयाँ गरी के गर्छ, त्यो बलिदानको काठहरूलाई के गर्छ, बलिदान छ खाडलमा, खाडल खनेर खाडलभित्र हाल्छ। अनि के भन्छ थाहा छ, पानी भरिदियो। के गर्छ अरे, के गरिदियो अरे, पानीले यो खाडललाई भरिदियो।
अनि त्यो बलिदानको काठ अनि बलिदान पानीले के हुन्छ? बित्छ, चुर्लुम्मै डुबेको हुन्छ। एउटा सानो प्रार्थना, एलियाको सानो प्रार्थना, त्यो सानो प्रार्थनाले उसले स्वर्गबाट आगो झार्छ। आमेन। त्यो बाइबलले लेखेको छ, त्यो बलिदानलाई सखाप बनाउँछ, पानीलाई सखाप बनाउँछ। त्यो 12वटा ढुङ्गा जुन 12 गोत्रको नाममा राखेको त्यो ढुङ्गाहरू पनि के हुन्छ अरे? सखाप हुन्छ। त्यति मात्र होइन, त्यहाँ भएको खदानी पनि उडेर जान्छ। आमेन। ताली बजाएर परमेश्वरलाई। आमेन। Because he stood for God. एलिया परमेश्वरको निम्ति खडा हुने, आज परमेश्वरलाई प्रभुको निम्ति खडा हुने व्यक्तिहरू चाहिएको छ। आमेन। शद्रक मेशक अबेदनगोलाई थाहा भयो, अब यदि हामीले मूर्तिलाई दण्डवत गरेनौँ भने हामीलाई आगोमा हालिन्छ। राजा यति साह्रो रिसाउँछ, त्यसलाई 7 गुणा आगोको भट्टी बढाउँछ। त्यहाँ भनेको छ, हे राजा, हे राजा, तँ भन्ने शब्द प्रयोग गरेको छ, तिम्रो यो आगोबाट हाम्रो परमेश्वरले बचाउन सक्छ। आमेन। Our God is able to save us from this fire. यो आगोबाट परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ। बचाएन भने पनि हामी मर्न तयार छौँ, तर हामी दण्डवत गर्दैनौँ। याद गर्नुहोस्, हामी सम्झौता गर्दैनौँ, हामी घोडा टेक्दैनौँ। आमेन। ल हालिदियो, हाल्ने मान्छेहरू भस्म भयो भन्छ। भित्र गयो, कतिजना हाल्यो? शद्रक मेशक अबेदनगो 3जना हाल्यो। भित्र आगोमा पसेपछि त्यो धधक्ते हुए भट्टीमा चाहिँ 3जना होइन 4जना देखियो। आमेन। परमेश्वरको पुत्र जस्तो एकजना देखियो, त्यहाँ साक्षात प्रभु येशू आउनुभयो। आमेन। यहोवा परमेश्वर आउनु भएन, त्यहाँ मनुष्य परमेश्वरको पुत्र यीशु उहाँ आउनुभएको थियो। यीशु चाहिँ खालि आमाको मरियमको गर्भबाट जन्म लिएको होइन, याद गर्नुहोस्, उहाँ धेरैपल्ट पृथ्वीमा आउनुभएको छ। अनि त्यहाँ देखियो, भित्र त के हुँदैछ? आइया आथा मरे। हाम्रो जीवनमा के छ? आइया आथा मरे, भयो भयो। भित्र त मलाई लाग्छ उनीहरूले भजन गाइराखेका थिए। आमेन। प्रार्थना गरिराखेका थिए, प्रभुको स्तुति गरिराखेका थिए। राजा छक्कै पऱ्यो, के भयो? आगो बन्द गरेर त के हुँदैछ यो, के हुँदैछ? आगो निभाएर यसो हेरेको त शद्रक मेशक अबेदनगो त मजाले गुगिराखेको छ। आमेन। त्यहाँ भनेको छ, हे परमेश्वरको दास माथि आऊ। बाइबलले भन्छ उनीहरूको एउटा कपाल पनि जलेको थिएन। आमेन, आमेन। हामीलाई बेसी चाहिँदैन, बेसी चाहिँदैन। यीशुले नि धेरै चेलाहरू बनाउनु भएन। यदि तपाईँले नि यूहन्ना 6 अध्याय 60 देखि 66 सम्म हेर्नुभयो भने धेरै चेलाहरू थिए, तर यीशुसँग रिसाएर फर्के उनीहरू, यीशुको पछि कहिले पनि हिँडेनन्। यीशुले 12 जनाले भन्नुभयो, तिमीहरू पनि जान्छ भने जाऊ, तिमीहरू जाऊ, छोड मलाई, म एक्लै ठिकै छु। त्यहाँ भनेको छ, हे प्रभु, जीवन के बातें त तुझसे मिलती, हम किसके पास आए? पत्रुसले भन्छ, जीवनको कुराहरू त तपाईँबाट हामी पाउँछौँ, हामी कस कहाँ जाउँ? 12 जना चेलाहरू मात्रै यीशुसँग रहे। आमेन। 12 जनाले पृथ्वीलाई उलट पुलट गरिदियो। आमेन। यहुदा मरे, तर यहुदाको जग्गामा को आयो? मतियास। आमेन। पेन्टिकोसको दिनमा 120 जनाले प्रार्थना गरिराखेका थिए। माथिबाट पवित्र आत्मा आए अनि उनीहरूमा भरिए। उनीहरू अन्य भाषा बोले, भविष्यवाणी गर्न थाले। त्यहाँका मान्छेले आफ्नो आफ्नो भाषामा उनीहरूले त्यो शब्दहरू सुने। अनि त्यहाँ पत्रुस, आमेन, त्यही पत्रुस खडा भएको छ।
अनि परमेश्वरको राज्य प्रचार गरेको छ। 3000 मानिसहरूले के लिएका छन्? पहिलो दिन कति दिन अरे? कतिजना अरे? पहिलो दिन नै, पेन्टिकोसको दिन पहिलो दिन नै 3000 मानिसहरूले के लिएका छन्? बप्तिस्मा लिएका छन्। आमेन, हालेलुया, आमेन। त्यहाँबाट पढ्दै जानुहोस्। त्यहाँबाट के भयो थाहा छ? 3000, 5000। त्यहाँबाट मण्डली त्यहाँ जोडिएन, मण्डली गुणा भयो भनेको छ। Church were multiplied, not added. Church बढ्नुपर्छ। जागृतिको चिन्ह चाहिँ खालि अन्य भाषा बोल्नु मात्रै होइन, बोल्नुपर्छ, वरदानलाई चलाउनु पर्छ, ठिकै छ। तर मण्डलीको पहिलो जागृतिको चिन्ह चाहिँ के थाहा छ? मण्डली बढेर जानुपर्छ। आमेन। मण्डली बढेर जानुपर्छ। बढ्दै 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 बढ्दै। गाना छैन? मसँग गाउनुहोस् त। बढ्दै बढ्दै जा, पछि नहटा, क्रुसको झन्डा काँधमा अघि बढ्दै जा, बढ्दै बढ्दै जा, हालेलुया, पछि नहटा, क्रुसको झन्डा काँधमा अघि बढ्दै जा। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हो, तलवार हाम्रो आत्माको झिलम धर्मको। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हो, तलवार हाम्रो आत्माको झिलम धर्मको। सहायता उ गर्छ जीवन संग्राममा, दैनिक जीवनको हाम्रो कदम कदममा, दैनिक जीवनको हाम्रो कदम कदममा, बढ्दै बढ्दै जाऊ, हालेलुया, पछि न, हालेलुया, क्रुसको झन्डा काँधमा हामी अघि बढ्दै जाउँ। आमेन। हामी विश्वासीहरू नि बढ्दै बढ्दै जाने। आमेन। दिन प्रतिदिन हामी बढ्दै बढ्दै जाने, हामी घट्ने होइन। हाम्रो विश्वास बढ्नुपर्छ, विश्वास घट्ने होइन। हाम्रो जोस बढ्नुपर्छ, जोस घट्ने होइन। प्रभुको काम बढ्नुपर्छ, प्रभुको काम घटेर जाने होइन। आमेन। याद गर्नुहोस्, हामी अलिकति छौँ, तर हामीमा यति साह्रो शक्ति छ, त्यो खमिरको त्यो शक्ति छ, हामी संसारलाई पनि हामी जस्तै बनाउन सक्छौँ। हामी खमिर बनाउन सक्छौँ। हामी संसार जस्तो हुने होइन। तपाईँको साथी कस्तो छ, तपाईँको साथी के गर्छ त्यो हेर्नु पर्दैन तपाईँले। हाम्रो कलेज पढ्दा नि हाम्रो साथीहरू एकदम डरलाग्दो डरलाग्दो बाइकमा आउँथ्यो। हाम्रो साथीहरू नि कारमा आउँथ्यो, धनी धनीहरू। तर हाम्रो औकात थिएन। औकात के थियो थाहा छ हाम्रो? हेलो, चार आना दिएर बसमा चढेर जान्थ्यौँ हामी सिलगढी। फेरि फर्किँदाखेरि चार आना दिन्थ्यो, 25 पैसे। चार आना भने कति थाहा? 25 पैसे। अन्त 25 पैसे के भिखारीलाई 10 रुपियाँ दियो भने उल्टा फ्याँकिरहेको छ। तर याद गर्नुहोस्, याद गर्नुहोस्, हामी प्रभुमा भएको हाम्रो योग्यता, हाम्रो शक्ति, हामी कम छौँ, तर त्यो खमिरमा यति शक्ति छ नि प्रियहरू, त्यसले नि अरूलाई पनि खमिर बनाइदिन्छ, अरूलाई पनि तपाईँ जस्तो बनाइदिन्छ। आमेन। यसै कारण तपाईँलाई तुलना गरिएको छ, तिमी जगतका के हो? पृथ्वीका के हो? पृथ्वीका नुन हौ अनि जगतको के हो? ज्योति हो। तिमी पहाडमा बसालिएको त्यो सहर हो जो लुक्न सक्दैन। आमेन। याद गर्नुहोस्। यसै कारणले गर्दा खमिरको गुण छ कि छैन? एक एकजना विश्वासीलाई म सोध्न चाहन्छु, तपाईँमा त्यो खमिर छ कि छैन? खमिरको स्वभाव, खमिरको ताकत छ कि छैन? याद गर्नु, खमिर त्यसै बस्दैन। खमिर त्यतिकै बस्यो भने त्यो खमिर खमिरै भएर बस्छ। बुझ्दै हुनुहुन्छ? खमिर के भएर जान्छ? खमिरै भएर बस्छ, केही त्यसले के गर्छ। तर खमिरलाई आमेन हालिदिनुहोस् त, त्यसले पावर देखाउँछ। आमेन।
कति छ थाहा छैन। एक चम्ची खमिरले 25 किलो आँटालाई खमिर बनाउन सक्छ। आमेन, आमेन। भने anything is possible with you. तपाईसँग कुनै पनि कुरो सम्भव छ। आमेन। यसै कारण फिलिपी 4:13 के भन्छ? I can do all things through Christ who strengthens me. म सामर्थ्य दिने येशूमा म सबै कुरो गर्न सक्छु। आमेन। के गर्न सक्छु अरे? भन्नुपर्छ, ऐलान गर्नुपर्छ, प्रोक्लेम गर्नुपर्छ। याद गर्नुहोस्, त्यो खमिरको गुण हामीमा छ, तर त्यो खमिरको गुणलाई हामीले प्रयोग गरेका छैनौँ। यसै कारणले गवाई दिनुपर्छ। यसै कारणले हामीले सुसमाचार सुनाउनु पर्छ। हामीले प्रभुको महिमा गर्नुपर्छ। आमेन। हो, रुकावट होला। हामी एकपल्ट गएका थियौँ होइन, प्रभुको महिमा हामीले गऱ्यौँ, पुरा गाउँकोहरू हामीलाई के गर्न आए? आक्रमण गर्न आए। ओके, ओके, तर हामी खमिर हौँ। आमेन। यस्तो भनिन्छ नि, the blood of a martyr, the blood of a Christian is a seed of the soul. एउटा इसाईको रगत बगायो भने नि, त्यो शहीद मर्यो भने नि, त्यसले नि स्वर्गको राज्यमा बिजनको काम गर्छ अरे त्यसले। आमेन। सिड अफ the soul, त्यो बिजन जस्तो हो, जसले एउटा बिजन हाल्यो भने कति निक्लिन्छ, एउटा धान हाल्यो भने कति धान उम्रिन्छ, एउटा गहुँ हाल्यो भने कति गहुँ उम्रिन्छ, एउटा मकै हाल्यो भने कति मकै उम्रिन्छ। याद गर्नुहोस्, बडे बडे आए, बडे बडे राजा आए, बडे बडे विरोधीहरू आए। याद गर्नुहोस्, कोसिस गरे, तर हाम्रो बाइबललाई कसैले पनि रोक्न सकेन। हाम्रो मण्डलीले, हाम्रो चर्चलाई कसैले पनि रोक्न सकेन। आमेन। किनभने त्यो मण्डली कसले स्थापित गरेको? मोदीले होइन, बीजेपीले होइन। बङ्गाललाई बीजेपीले जित्यो, आसामलाई बीजेपीले जित्यो। अब त्यहाँ मान्छेले के के भन्न थालेको छ, त्यहाँ एकदम अब झन्डा लिएर के के बोल्दैछ, तपाईँले गएर हेर्नु होला। भन्दैछ नि, सुरु भयो, सुरु भयो। भन्नुको तात्पर्य चाहिँ अब क्रिस्चियनहरूको विरोधमा अब सतावट सुरु हुन्छ भनेको। याद गर्नुहोस्। तर एउटा मर्छ भने नि त्यसले कै आत्मालाई त्यसले उत्पन्न गर्छ, कै आत्मालाई बचाउँछ। याद गर्नुहोस्, बडे बडे आए। रोमी शासनले पुरा क्रिस्चियनलाई नाश गर्छु भनेको थियो, सकेन। किनभने यो मण्डलीलाई स्थापित गर्ने को हुनुहुन्छ? यीशु हुनुहुन्छ। आमेन। यीशुले भन्नु भएन, मेरो मण्डली यो चट्टानमाथि म के गर्छु? पत्रुसलाई भने तँ माथि गर्छु भनेको होइन, त्यो त सानो ढुङ्गा होस् भनेको नि, पेट्रोस, त्यो सानो ढुङ्गा भनेको सानो, पेट्रोस भनेको सानो ढुङ्गा, तर यो पेट्रामाथि, यो चट्टानमाथि म मेरो मण्डली स्थापित गर्छु। आमेन। यीशुको मण्डली हो, कसैको हिम्मत हुँदैन, कसैले त्यो रोक्न सक्दैन। किन? परमेश्वरको राज्य भनेपछि अलिकति खमिरले 25 किलो आँटालाई खमिर बनाइदियो भने चाहिँ त्यो बढेर गयो, घटेर गयो? भनौँ न, बढेर गयो, सबैलाई त्यसले खमिर बनाइदियो। याद गर्नुहोस्, हामी पनि त्यस्तै हौँ। हामी संसारलाई परिवर्तन गर्न सक्छौँ, तर त्यो जोस, त्यो जुनुन, त्यो भक्ति, आमेन, त्यो साहस, आमेन। प्रेरित 4 अध्यायको सायद पढिदिउँ ल। प्रेरित 4 अध्यायको, एक्ट्स च्याप्टर 4, 5 अध्यायको, प्रेरित 5 अध्याय 25 पद हुन सक्छ। जस्ट म let me check. 29 पद। Then Peter Apostles answered and said, we ought to obey God rather than man. पढिदिनुहोस्।
तर पत्रुस र प्रेरितहरूले भने,
तर पत्रुस अनि प्रेरितहरूले के भने,
हामीले मानिसहरूको होइन
हामीले मानिसहरूको होइन
तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ।
तर परमेश्वरको आज्ञा के गर्नुपर्छ? पालन गर्नुपर्छ। आमेन। हामी मानिसको आज्ञा पालन गर्ने होइन, हामी परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। मान्छेको आज्ञा छ, परमेश्वरको आज्ञा छ, कसलाई मान्ने? हामी परमेश्वरको आज्ञालाई मान्नुपर्छ भनेर पत्रुस अनि प्रेरितहरूले भने। 4 अध्यायको सायद 19 पदलाई म च्याप्टर 4 19 पदलाई। But Peter and John answered and said unto them, whether it be right in the sight of God to hearken unto you more than unto God, judge ye.
तर पत्रुस र यूहन्नाले तिनीहरूलाई
पत्रुस अनि यूहन्नाले तिनीहरूलाई उत्तर दिए।
उत्तर दिए,
के उत्तर दिए?
परमेश्वरका कुरा सुन्नु भन्दा
परमेश्वरको कुरा सुन्नु भन्दा
तपाईहरूको कुरा सुन्नु
तपाईहरूको कुरा सुन्नु
परमेश्वरको दृष्टिमा ठिक हो कि हो
परमेश्वरको दृष्टिमा असल हो कि होइन, तपाईहरूले आफै के गर्नुहोस्?
विचार गर्नुहोस्।
जाँच गर्नुहोस्, विचार गर्नुहोस्। तिमीले भन, हामीले तिमीहरूको आज्ञा भन्दा परमेश्वरको आज्ञा बेसी मान्नु या त तिमीहरूको आज्ञा बेसी मान्नु, तिमीहरूले नि निर्णय गर। आमेन, हालेलुया। त्यही पत्रुस जसले यीशुलाई 3 पल्ट इन्कार गरे र पवित्र आत्मा अभिषेकले भरेपछि त्यही व्यक्तिले बोल्दाखेरि 3000 मान्छे के भएको छ? बप्तिस्मा लिएको छ। जेलमा हाल्दाखेरि सिधा बोलेको छ उसले, तिमीहरूले फैसला गर, कसको आज्ञा हामीले मान्नु भन, तिमीहरूको भन्दा परमेश्वरको आज्ञा भन्दा तिमीहरूको आज्ञा बेसी मानौँ कि? निर्णय तिमीहरू गर। त्यति मात्र होइन, हामीले मानिसहरूभन्दा कसको आज्ञा बेसी पालन गर्नुपर्छ? परमेश्वरको आज्ञा पालन गर्नु। भनेपछि खमिरको गुण खमिर नै रहन्छ। आमेन, बुझ्दै हुनुहुन्छ? खमिरले कहिले पनि आफ्नो स्वभाव त्यसको कहिले पनि खमिर खमिर नै रहन्छ। तर खमिर तब प्रभावशाली हुन्छ। कहिले प्रभावशाली हुन्छ? जब त्यसलाई आटामा हालिन्छ। आमेन। एक एकजना तपाईँहरू परमेश्वरको खमिर हुनुहुन्छ। ताली बजाउनुहोस् न। एक एकजना हामी परमेश्वरको हौँ, खमिर हौँ। आमेन। आटामा हालिदिनुहोस्, हामी सम्पूर्ण आटालाई के बनाइदिन्छौँ? आमेन। याद गर्नुहोस्, आज हामीले खमिरलाई नेगेटिभ होइन, तर खमिरलाई पोजिटिभ हेर्दैछौँ। खमिरलाई परमेश्वरको राज्यसँग तुलना गरिएको छ। बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। आज संसारको सबैभन्दा बेसी धर्मको रूपमा लिनुहोस् न, सबभन्दा बेसी कसलाई पालन गर्ने, कसको अनुसरण गर्ने व्यक्तिहरू छन्? प्रभु यीशुलाई पालन गर्नेहरू बेसी। आमेन, आमेन। आत्मा जन्मेको जन्मेकै छ। हामी नि हाम्रो भनौँ न, हाम्रो धर्मलाई बढाउन लागि हामी नानीहरू जन्माएर 7जना 8जना 10जना गर्ने जरुरत छैन हामीलाई। बुझ्दै हुनुहुन्छ म के भन्दैछु? बुझ्दै हुनुहुन्छ? देखाउनलाई हामी हाम्रो मेजोरिटी, हामी मेजोरिटी होइन, हामी माइनोरिटी हौँ। हामी कम्ती छौँ, हामीलाई त्यो थाहा छ, तर हामी खमिर हौँ। हामी तिमीहरूलाई पनि खमिर बनाउन सक्छौँ। आमेन। तिमीहरूलाई पनि हामी जस्तै बनाउन सक्छौँ। साउललाई यीशुले पाउल बनाउन सक्यो भने संसारको कुनै पनि बाहुन, कुनै पनि पण्डित, कुनै पनि साधु, कुनै पनि सन्यास, कुनै पनि भनौँ न लामा, कुनै पनि के भनौँ झाँक्री, अघि बिजुवा हो भने के झन्डा भन्नुहोस् कि के भन्नुहुन्छ, बनझाँक्री भन्नुहोस् कि मौलवी भन्नुहोस् कि जे पनि भन्नुहुन्छ, हामीलाई अलिकति भित्र हालिदियो भने हामी ऊ जस्तो हुने होइन, उसलाई हामी जस्तो बनाउने हो। आमेन। याद गर्नुहोस्, तर त्यो गुण, त्यो स्वभाव चाहिँ हामीमा हुनुपर्छ। Understand you are leaven. तपाईँले बुझ्नुहोस्, तपाईँ खमिर हुनुहुन्छ। खमिरको गुणलाई कहिले पनि तपाईँले हराउनु हुँदैन। आमेन। खमिरको गुण, खमिरको प्रभाव तब देखा पर्छ जब त्यसलाई अल्पसंख्यकलाई केमा हालिन्छ? केमा? बहुसंख्यामा हालिन्छ। त्यसलाई एक चम्ची खमिरले 25 किलो आँटालाई खमिर बनाउन सक्छ भने त्यो शक्ति आज त प्रभुले तपाईँलाई अनि हामीलाई पनि दिनुभएको छ। आमेन। यसै कारण पावलले भन्छ, I can do all things through Christ who strengthens me. मलाई सामर्थ्य दिने येशूमा म सबै कुरो गर्न सक्छु। याद गर्नुहोस्। यसै कारणले गर्दा हामीमा अरू कुरोको घमण्ड होइन, तर प्रभुमा छौँ भनेर हामी घमण्ड गर्न सकौँ। पावलले त्यही भन्छ, म एउटै कुरो घमण्ड गर्न चाहन्छु कि म यीशुलाई जान्दछु। I know the Christ. म ख्रिस्टलाई जान्दछु भनेर म घमण्ड गर्न चाहन्छु। आमेन। तर त्यो खमिरको गुण हामीभित्र छ, त्यो सोडाको गुण हामीभित्र छ। आमेन, हालेलुया। हामी अरू जस्तो हुने होइन, तर उनीहरूलाई हामी जस्तो बनाउने त्यो शक्ति हामीमा छ। आमेन। म बेसी समय लिन चाहदिनँ। खमिर के हो आज तपाईँले बुझ्नुभयो। खमिर चाहिँ भनौँ न, खमिर अवगुण पनि हो, खमिर पाप पनि हो, खमिर भनौँ न त्यो प्रकारको भनौँ न त्यसलाई के भन्छ, कपटीपन पनि भन्छ अघि खमिर। तर त्यसलाई होइन, हामी यीशुले नेगेटिभ त्यो कुरोलाई होइन, तर खमिरलाई यीशुले पोजिटिभ रूपमा लिनुभएको छ। आमेन। त्यो सोडालाई नै प्रभुले धनात्मक रूपमा लिनुभएको छ। अनि उहाँले खमिरलाई चाहिँ स्वर्ग राज्यसँग के गर्नुभयो, उहाँले तुलना गर्नुभएको छ। अनि स्वर्गको राज्य बढ्दै बढ्दै जाँदैछ। आमेन। स्वर्गको राज्य के हुँदैछ? बढ्दै बढ्दै जाँदैछ। स्वर्गको राज्य बढ्नु भनेको चाहिँ नर्कको सङ्ख्या घट्नु हो। स्वर्गको राज्य बढ्नु भनेको चाहिँ यीशुको शक्ति बढ्नु हो, शैतानको शक्ति के हो? घट्नु हो। तर त्यो खमिर चाहिँ तपाईँ हो, हामी बिना अघि त्यो खमिर हामी हो नि त। खमिरलाई खमिरको काम गर्न दिनुहोस्। तपाईँ खमिर हुनुहुन्छ भने खमिरको काम गर्नुहोस्। आमेन। आजको वचनमा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्छ।